वर्षातको समयमा बाढीको प्रकोपबाट प्रत्येक वर्ष झण्डै 150 मानिसले ज्यान गुमाउने गरेका छन्। यस्तोमा बाढी आउनु पूर्व मौसम पूर्वानुमान महाशाखाले बाढीको जोखिम सम्भाव्यता हेरेर 5 घण्टा अघिदेखि 24 घण्टा अगाडि नै पूर्व तयारीको लागि मोबाइल एसएमएस मार्फत जानकारी दिँदै आएको छ। इच्छुक जो कोही व्यक्तिले विभागको टोल फ्री नम्बरमा फोन गरेर आफ्नो स्थानमा बाढीको जोखिम अवस्थाबारे जानकारी लिन सक्ने व्यवस्था मिलाइएको छ।
मनसुनको अवधिमा बाढीको लागि मात्रै भनेर हामीले एउटा टोल फ्री नम्बर लिएका छौँ। 1155 नम्बरको टोल फ्री नम्बर छ। जो कोहीले पनि जुनसुकै समयमा पनि, किनभने 24 घन्टे सेवा हो यो, उहाँहरूले चाहिँ 1155मा फोन गरेर म बसेको ठाउँ फलानु ठाउँमा हो, यसको आसपासमा बाढीको सम्भावना छ कि छैन भनेर उहाँले जानकारी दिन सक्नुहुन्छ।
महाशाखाले विगत एक वर्ष यता बाढी सम्बन्धी सूचनाको सेवा प्रवाह गर्दै आएको हो। अहिले 32 स्थानमा रहेको यो प्रविधिलाई 70 ठाउँमा विस्तार गर्ने योजना महाशाखाको छ। विगतमा कर्णाली, मेची र कन्काई नदीमा बाढीको पूर्व सूचनाले ठूलो जनधनको क्षति हुनबाट जोगिएकाले यो प्रविधिलाई देशैभर विस्तार गर्ने योजना महाशाखाको छ।
पुरानो सिस्टमबाट अहिलेसम्म भएको सिस्टमबाट हामी कुरा गरेका छौँ। अब हामी अर्को सालको मनसुन आइपुग्दाखेरि हामीले त्योभन्दा पनि अझै विकसित किसिमले, अझै बढी विस्तृत किसिमले चाहिँ हामी चाहिँ बाढी सूचनाहरू र हाम्रा मौसम सूचनाहरू हामीले प्रवाह गर्नेछौँ। यहाँलाई म जानकारी गराउँ, अहिले पनि यस विभागले नेपालको धेरैभन्दा धेरै ठाउँहरूमा लगभग 88वटा ठाउँहरूमा स्वचालित मौसम मापन केन्द्र राख्न गइरहेको छ। 70 ठाउँमा स्वचालित जलसतह मापन केन्द्र राख्न गइरहेको छ।
देशका विभिन्न ठाउँमा वर्षा तथा पानीको सतह मापन गर्नका लागि राडर नामक उपकरण जडान गरेको छ। स्वचालित जलमापन उपकरणले प्रत्येक समयको जानकारी दिने गरेको छ। त्यसको आंकलन गर्ने काम भने केन्द्रबाट नै हुने गरेको छ। यसैका आधारमा बाढीबाट हुने जनधनको क्षति नियन्त्रणका लागि बाढीको जोखिमबाट बच्न पूर्व तयारीको लागि विशेष सूचना महाशाखाले प्रवाह गर्ने गरेको छ। महाशाखाले बाढी आउने सम्भावित जोखिमको अध्ययन गर्दै दैनिक बिहान 6 बजेदेखि बेलुकी बाढीको जोखिम सम्बन्धी जानकारी दिने गरेको छ। गत वर्ष बाढी सम्बन्धी जानकारी दिँदै महाशाखाले 32,000 एसएमएस सर्वसाधारणलाई पठाएको थियो। यस वर्ष मनसुन सुरु भएसँगै अहिलेसम्म ठूलो बाढी आएको छैन। देशका पूर्वी तथा मध्य क्षेत्रका नवलपरासी, चितवन, तनहुँ लगायत नारायणीको आसपासका क्षेत्रमा आइतबार र मंगलबार भारी वर्षासँगै बाढीको तह बढ्ने सम्भावना देखाएको छ। यदि बाढीले चेतावनी तह कटेमा उक्त स्थानका बासिन्दाहरूलाई पूर्व तयारीका लागि चेतावनी सन्देश पठाउनेछ।